गाईको दुध सुक्नुको घट्नुको कारण के हुन्छ? यदि कुनै गाईको चाहिँ दुध ह्वात्तै बढ्यो अनि फेरि ह्वात्तै घट्यो भने पछाडि केही न केही गडबडी छ। तपाईँले खुवाउने जुन दाना छ नि, त्यो दानामा यदि युरिया मिसाइएको छ, धेरैजसोले युरिया पनि मिसाएका छन् क्या अहिले, त्यो कति लेभल भन्ने कुरो हो। युरिया भनेको चाहिँ एमोनिया भनौँ न, त्यसको मात्रा, त्यसको कन्सन्ट्रेट जति बढी हुँदै जान्छ पशुको शरीरमा, त्यो पशुको शरीर के हुन्छ भन्दाखेरि त्यही हिसाबले उसले दुध उत्पादन पनि घटाउन थाल्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, ऊ प्रजननमा पनि त्यो हिसाबले जाँदैन। एउटा कुरो त्यो पनि विचार गर्नु पर्यो। दोस्रो कुरो भनेको चाहिँ हामीले दिइरहेको जुन दानाहरू छ, दानाहरू नै मैले भन्न खोजेँ, तपाईँले भन्नुभयो नि अघि नै, मैले ढुटो दिँदैछु, मैले अर्को के भन्नुभयो अर्को पिठो दिँदैछु भने यो सबै भनेको कार्बोहाइड्रेट युक्त चिज हो। यो मात्रै दिएर हुँदैन क्या है। यो मात्रै तपाईँले दिनुहुन्छ भने पछाडि तपाईँको गाईको दुध उत्पादन बढ्दैन। इनर्जी त पाउँछ उसले, अरू पाउने पोषण तत्त्वहरू, प्रोटिनहरू, भाइटामिन, मिनरलहरू पाउँदैन।